ज्वजलपा, नमस्कार। नेपाल भाषा एकेडेमीका निम्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 द्वारा प्रसारण भइरहेको र कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रमबाट म महर्जन जुजु यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिकाले यो कोरोना महामारीको समयमा लकडाउनमा परेका, घरमा अल्मलिएका, असमञ्जसमा परेका विद्यार्थीहरूका लागि भनेर 6 कक्षादेखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई विभिन्न विषयको रेडियो शिक्षा प्रसारण गर्दै आएको छ। आज तपाईंहरूले विज्ञान, अङ्ग्रेजी विषयका कक्षाहरू सुन्नुभएको छ भने हामीले यो बाँकी आधा घण्टा प्रारम्भिक बाल कक्षासँग सम्बन्धित शिक्षक शिक्षिकासँग पनि कुरा गर्ने जमर्को गरेका छौँ। आजको हाम्रो यस रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 5 मा रहेको जनसेवा माध्यमिक विद्यालयको प्रारम्भिक बाल शिक्षिका केवन केशरी महर्जन र आदिनाथ माध्यमिक विद्यालयको बाल कक्षा शिक्षिका सानुमाया महर्जन स्टुडियोमा आउनुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यहाँहरूलाई नेवाः एफएम 106.6 को यो रेडियो शिक्षा कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद सर।
धन्यवाद सर।
सबैभन्दा पहिले म केवन मिसलाई आफ्नो परिचय एकचोटि भनिदिन हुन आग्रह गर्दछु।
नमस्ते सर। सर्वप्रथम म जुजु सर र डेब्रा सरलाई धन्यवाद दिन चाहन्छु। यो बाल विकास कक्षामा म जनसेवा स्कुलमा 2062 साल फागुन 1 गतेदेखि म कार्यरत छु। हालसम्म पनि म त्यहीँ कार्यरत छु। मेरो नाम केवन केशरी महर्जन हो र घर पाङ्गा।
म यतातिर आएँ, मिस।
नमस्कार, म सानु महर्जन, आदिनाथ माविमा बालकक्षामा अध्यापन गराउँछु। मेरो यो 12 वर्षको लामो अनुभव हो सर। हालसम्म पनि म त्यही कार्यरत छु।
परिचयको लागि धन्यवाद ज्ञापन गर्दै म अब बालकक्षासँग सम्बन्धित केही विषयवस्तुमा छलफल गर्न चाहिराखेको छु। केवन मिस, बालकक्षाका विद्यार्थीहरूलाई पढाउँदा कतिको सजिलो, गाह्रो, अप्ठ्यारो के अनुभव गरिरहनु भएको छ?
बाल कक्षा, नामै त बाल कक्षा, सजिलो विषय छैन यो बाल कक्षा। जस्तो कि अब ठुलो क्लासमा लेसन प्लान बनाएर गएर अध्यापन गराइन्छ भने जस्तो बाल कक्षामा त्यस्तो हुँदैन। लेसन प्लान बनेको हुन्छ, तर बाल बालिकाको मानसिक अवस्था कस्तो छ र कुन अवस्थामा आइराखेको छ, त्यो बुझेर त्यो सिचुएसन अनुसार हामीले अध्यापन गर्नुपर्ने हुन्छ। बालबालिकाको सबैभन्दा ठुलो कुरा मानसिक रूपमा कुन अवस्थामा आएको छ भनेर सर्वप्रथम प्रायोरिटी त्यहाँनिर गएर हुन्छ। गएर बुझेर अनि हामीले अध्यापन गराउनु पर्ने हुन्छ। कठिनाइ धेरै छ, तर कठिनाइको क्रममा पनि बालबालिकासँग घुलमिल भएर हामीले अध्यापन गराउँदाखेरि त्यहाँ नै सजिलो पनि हुन्छ। तर त्यहाँ मेथड युज गर्नुपर्ने हुन्छ उनीहरूलाई। त्यो मेथड भनेको माया, ममता उनीहरूलाई धेरैभन्दा धेरै दिएर उनीहरूको भावनाहरूमा बुझेर हामीले अध्यापन गर्नुपर्ने हुन्छ।
पक्कै पनि बालबच्चाहरू साना उमेरका, निकै साना उमेरका, अझ 2 वर्षदेखि 6 वर्षसम्म उमेरका विद्यार्थीहरूलाई पढाउने काम पक्कै पनि सजिलो छैन, किनकि उनीहरू आफ्नो घरबाट भर्खर विद्यालयमा आएको हुन्छ, नयाँ मान्छेसँग परिचित हुँदैन। यस्तो बेलामा पनि उनीहरूलाई पढाउने काम कठिनाइ छ। धेरै योजना बनाउनुपर्छ, धेरै शैक्षिक सामग्री बनाउनुपर्छ भन्ने कुरा आयो। बाल कक्षा विद्यार्थीहरू पढाउने क्रममा त्यस्तो कुनै रमाइलो अथवा नबिर्सिने खालको त्यस्तो कुनै घटना घटेको छ? त्यस्तो केही सम्झिन सक्नुहुन्छ अहिले?
छ सर, धेरै हुन्छ। त्यो बाल बालिकाहरूसँग घुलमिल भएर यत्रो वर्ष भइसक्यो सर। अनि त्यसपछि त्यो अविस्मरणीय घटनाहरू भनेको उनीहरूसँग बस्दाखेरि जब ठुलो भएर जाँदासम्म पनि ओहो यो मिसले मलाई यो हात समातेर पढाउनु भएको भनेर यति माया ममताहरू दिने त्यो मैले पाएको छु र त्यो नै अविस्मरणीय लाग्यो।
म सानो मिसतर्फ आएँ, त्यस्तो कुनै अविस्मरणीय घटना छ भने हाम्रा श्रोतावृन्दमा सुनाइदिउँ न।
धन्यवाद सर। एउटा चाहिँ मलाई कहिले नबिर्सिने घटना कस्तो छ भने, अब जस्तै यो बाल विकासमा पढ्ने बच्चाहरू सानो उमेरमा आमाको काखबाट हामीले खोसेर ल्याउँछौँ सर, होइन? अब उनीहरूलाई चाहिँ त्यो दिसा पिसाब कुन बेला गर्ने, कहाँ गर्ने, कसो गर्ने, किनभने अघि सरले भन्नुभयो कि नयाँ मान्छेसँग परिचित हुँदा हामीलाई चाहिँ एक्कासी चाहिँ त्यो भन्न डराउँछन् र हामीलाई कहिलेकाहीँ त हाम्रो काखमा पनि उनीहरूले आची र सु गरिदिएको हुन्छ सर, होइन? अनि यही आची र सु गरिदिएको हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ कस्तो भने भाषा पनि बुझ्नुपर्छ उनीहरूको, होइन? जस्तै तामाङ समुदायबाट आएको हुन्छ, नेवार समुदायबाट आएको हुन्छ, होइन? जस्तो मधेसबाट आएको बच्चाहरूको भाषा नबुझ्दाखेरि एकचोटि चाहिँ मलाई एउटा रमाइलो घटना घटेको छ। एउटा बच्चाको चाहिँ के अरे रिबन खसेछ है, रिबन हराएछ स्कुल आउँदा आउँदा। अनि त्यो बच्चा चाहिँ मेरो सचिका, मेरो जिउ सचिका, जिउ सचिका भनेर रोएछ, तर उहाँको मिसहरूले बुझ्नु भएन होइन। अनि म चाहिँ त्यो बेला ढिला पुगेको थिएँ। अनि त्यहाँ चाहिँ मिस मिस त्यहाँ बच्चाले किन मेरो सचिका सचिका भनेर रोइरहेछ, के हो त्यो सचिका भनेको भन्दाखेरि मैले गएर हेर्दाखेरि चाहिँ उसको टाउकोमा एउटा रिबन चाहिँ मिस भएको रहेछ सर। यो त्यही भएर चाहिँ मलाई चाहिँ बाल कक्षामा पढ्ने बच्चा टिचरहरूले चाहिँ भाषा सम्बन्धी पनि अलिकति नलेज गेन गर्नुपर्ने छ भने जस्तो मलाई त्यो घटनाले चाहिँ याद दिलाउँछ सर मलाई।
नेपाल भाषा बोल्ने बच्चाले आफ्नो प्रकारले भन्यो, अरू भाषा उसले जानेको छैन, नजिक रहेको मिसले त्यो भाषा नबुझेर समस्या
पर्यो। हजुर सर, हो।
पक्कै यस्ता धेरै घटनाहरू तपाईँहरूले भोग्नु भएको छ। अब अलिकति श्रोतालाई रमाइलो प्रस्तुति गरौँ। साना नानीहरूले सुनिरहनु भयो होला, भाइ बहिनीहरूले सुनिरहनु भयो होला, अभिभावकज्यूहरूले सुनिरहनु भएको छ। यस्तो अवस्थामा उहाँहरूलाई त्यस्तो कुनै गीत मार्फत तपाईँहरूले जसरी बालबच्चालाई सिकाउनुहुन्छ त्यस्तो एउटा गाना प्रस्तुत गरिदिनु हुन म आग्रह गर्दछु।
धन्यवाद सर। आज म बालबालिकालाई एउटा मौसमको गीत सुनाउन गइरहेको छु। त्यो गीत छ, सुन्नुहोला। Look out, dear friend, how is the day? Look out, dear friend, how is the day? The sun is shining, it's a sunny day. The sun is shining, it's a sunny day. Look out, dear friend, how is the day? Look out, dear friend, how is the day? The sun is hiding, it's a cloudy day. The sun is hiding, it's a cloudy day. Look out, dear friend, how is the day? Look out, dear friend, how is the day? The rain is raining, it's a raining day. The rain is raining, it's a raining day. Look out, dear friend, how is the day? Look out, dear friend, how is the day? The wind is blowing, it's a windy day. The wind is blowing, it's a windy day. Thank you, sir. यो हजुर,
यो गीत मौसमसँग सम्बन्धित भन्नुभयो, गीत मार्फत तपाईँहरूले बुझाउन खोज्नुभयो। बालबच्चाहरूलाई यो गीत गाउँदा अभिनय पनि पक्कै गर्नुहुन्छ।
पर्छ सर।
यो गीत यो विन्टर सिजनसँग सम्बन्धित, मौसमसँग सम्बन्धित दिन खोज्नु भएको छ। यसलाई अब बुझाउन थप क्रियाकलाप के के गर्नुहुन्छ त?
धन्यवाद सर क्वेसनको लागि।
अब बालबालिकालाई सिचुएसन अनुसार हामीले क्लासमा हामीले मौसमको बारेमा जानकारी दिनुपर्दा हामीले ग्राउन्डमा लगेर बालबालिकालाई सर्कलमा राख्छौँ र सर्कलमा राखेपछि बालबालिकालाई कुन अवस्था छ, अब घाम लागेको अवस्था छ भने घाम लागेछ भनेर हामीले भन्ने र पानी परेको अवस्था छ भने पानी परेको छ, हावा लागेको छ भने हावा लागेको छ र के अरे क्लाउडी डे, अब बादल लागेको बेलामा बादल लागेको छ भनेर हामीले उनीहरूलाई भन्नुपर्छ।
बादल
उनीहरूले सिर्फ भन्न त जानेको छ तर फिलिङ चाहिँ गरेको हुँदैन। अनि त्यो फिलिङ पनि हामीले गराउँछौँ। जस्तो कि अब पानी परेछ के गर्ने त, अब स्कुल आउन सक्दैन, तिमीहरूले के गर्छौ भन्दाखेरि छाता ओढेर आउनु पर्यो, रेनकोट लाएर आउनु पर्यो, गमबुट लाएर आउनु पर्यो। यस्तो कुराहरू हामीले क्रियाकलाप मार्फत अनि सामग्री मार्फत उनीहरूलाई जानकारी दिन्छौँ।
यसमा त्यही प्रश्न तपाईँलाई पनि आयो, के भन्नुहुन्छ?
जस्तै अहिले त्यही बच्चाहरूलाई चाहिँ अब पानी मौसम सम्बन्धी, अब जस्तै पानी परिरहेछ आज, मौसम सम्बन्धी बच्चाहरूलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ भनेर त्यो हामी पहिले मेन्टल प्रिपेयर गर्नुपर्छ सर। जस्तै अब आज पानी परिरहेछ नि होइन, आज के भइरहेछ बाहिर हेर त भनेर हामीले भन्नु पऱ्यो। मिस पानी परिरहेछ भन्छन् होइन, ल आज पानी परिरहेछ भने कसरी, ल पानी कसरी पर्छ, पहिला के हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ भन्नु। अनि पानी पर्दा हामी के गर्ने होइन, पानी पर्दा के ओढ्ने भनेर हामीले चाहिँ त्यसरी चाहिँ जस्तै त्यो यसको चाहिँ अब हामीले चाहिँ पिक्चर मार्फत होइन, पिक्चर मार्फत चाहिँ उनीहरूले देखाएर चाहिँ थिम बनाएर चाहिँ हामीले पढाउने गर्छौँ सर। तिनीहरूलाई क्रियाकलाप गराएर शैक्षिक सामग्री बनाएर शैक्षिक सामग्री प्रदर्शन गरेर चाहिँ देखाएर चाहिँ बुझाउने गर्छु सर। त्यसरी जस्तै अब उनीहरूलाई अब पानी परेर चाहिँ पानीमै भिजाउन लाने एकचोटि होइन, त्यस्तो गर्ने। घाम लागेको छ भने घामबाट के के हुन्छ, कस्तो हुन्छ, घाम लागेको धेरै लागेको बेला यस्तो बाहिर बस्नु हुन्छ हुँदैन होइन, घाम
बालबालिकालाई फिलिङ गरेर नै बुझाउनु पर्छ सर।
फिलिङ गरेर बुझाउनुपर्छ। जस्तै मैले सायद हामीले पनि एउटा गीत पनि मैले हिजो सुनाएको थिएँ, आज पनि म त्यो गीत सुनाउँछु। जस्तै बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। 90% बाल विकासको, बालबच्चाको विकासको के 5 वर्षमै हुन्छ भने मैले यसरी चाहिँ गीत चाहिँ मैले लामो गाउन चाहेन सर।
यसरी बाल बच्चाहरूले हेरेर सुनेर
चाहिँ हेरेर सुनेर छामेर
छामेर
छामेर चाखेर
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 सिक्छन्, यानि कि प्रत्यक्ष आफै सहभागी भएर सिकेको कुरो कहिले नै बिर्सिँदैन भन्ने कुरालाई जोड दिनुभयो।
हामीले चाहिँ सिक्छन् भएर हजुर बिर्सिँदैन। हजुर
हामी मौसमको थिमबाट अर्को थिममा जाउँ।
हजुर
फलफुल सिकाउन मन लाग्यो, फलफुल खाने, फलफुल के बारेमा सिकाउनु पर्यो भने यसको केही गीत छ?
हजुर छ सर, छ, धेरै छ, धेरै छ। गीतहरू चाहिँ आफैले पनि क्रिएट गर्न सकिन्छ बालबच्चाहरूको लागि। कथा, कविता, गीत भनेको चाहिँ एउटा बाल कक्षामा पढाउने टिचरले चाहिँ त्यहाँ उनीहरूको हेर्दा हेर्दै उनीहरूको मुड हेरेर उनीहरूको चाहिँ हामी चाहिँ तुरन्तै हामी क्रिएट गर्न सक्छौँ। जस्तै उनीहरूले फलफुल गीत, फलफुलकै थिमलाई चाहिँ ओरिजिनल फलफुल हेरेर देखाउने होइन, त्यही काटेर उनीहरूलाई खुवाउने, कस्तो छ टेस्ट भनेर सोध्ने, यो फलफुल कलर कस्तो छ, कस्तो सेपको छ, यो फलफुल नाम के हो भनेर पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ देखाएर थिम चाहिँ अब क्रियाकलापहरू गरेर देखाउन सक्छौँ होइन। अनि त्यो फलफुलको गीतहरू पनि छ नि मिस होइन, जस्तै जस्तै येल्लो बनाना पनि छ नि, यो स्याउ नेपालीमा गाउने के नेपालीमा गाउने, नेपालीमा गाउने।
गीत छ छ नेपालीमै गाइदियो। बालबालिकाहरू धेरै रमाउँछन् आफ्नो भाषा बुझ्न पाउँदाखेरि। भर्खर स्कुल आएको बालबालिकालाई आफ्नै भाषामा बोल्न पाउँदा र सिक्न पाउँदा धेरै रमाउँछन् र बिस्तारै उनीहरूलाई सेकेन्ड ल्याङ्ग्वेजमा लानुपर्छ। र अहिले म फलफुलको गीत सानो बालबालिकालाई गाउँदैछु। नेपाली गीत हो यो फलफुलको। स्याउबारीमा स्याउ रातो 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 राम्रो फलेछ, साँच्चै फलेको हो कि होइन होइन, आफै फलेको हो कि होइन होइन, यो प्रकृतिको उपहार हो, यो प्रकृतिको उपहार हो, केराबारीमा केरा पहेँलो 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 राम्रो फलेछ, साँच्चै फलेको हो कि होइन होइन, आफै फलेको हो कि होइन होइन, यो प्रकृतिको उपहार हो, यो प्रकृतिको उपहार हो।
धन्यवाद छ मिसहरूलाई। यही फलफुलसँग सम्बन्धित फलफुल खाएर पेट गडबड हुन्छ के हुन्छ भन्ने छ भने त्यस्तो गीत पनि म सुनाउन तपाईँलाई अनुरोध गर्दछु।
धन्यवाद सर। फेरि जस्तै अब बच्चाहरूले चाहिँ पहिले भने यस्तो फलफुलहरू खाँदाखेरि पखालेर खानुपर्छ, धोएर खानुपर्छ, सफा गरेर खानुपर्छ। सफा खानेकुरा खायो भने कस्तो के हुन्छ, के हुन्छ, पेट दुख्छ कि दुख्दैन भनेर हामी सोच्छौँ, दुख्छ भन्छ, फोहोर खानु हुँदैन, खायो भने यस्तो हुन्छ भनेर हामीले गीतबाट पनि उनीहरूले चाहिँ मेसेज दिन सकिन्छ है। जस्तै गुटु टुटु गुटु टुटु पेट करायो, गुटु टुटु गुटु टुटु पेट करायो, पखालाले लौ न मेरो सातै उडायो, पखालाले लौ न मेरो सातै उडायो, हिजो खाएको हिजो
हिजो खाएको स्याउले
होइन हिजो नो नो नो
बासी स्याउ।
सर मलाई कन्फ्युज भयो, सरी। ओके,
धन्यवाद छ, मिठो गीत सुनाउनु भयो। बासी खायो भने, नपखालिकन खायो भने, फोहोर खायो भने यसले हाम्रो स्वास्थ्यमा यसरी खराब गर्छ भन्ने कुरो सिकाउन खोज्नुभयो गीत मार्फत।
हजुर हजुर, सफा खानुपर्छ, हाइजेनिक फुड खानुपर्छ भनेर चाहिँ यसबाट यो गीतबाट चाहिँ बच्चाहरूले सिकाउन सकिन्छ।
बालबच्चाहरू भनौँ न स्कुलमा पहिलोचोटि आउँदा मैले पनि अनुभव गरेको छु। म अब ठुलो कक्षा पढाउँछु, 9-10 मा पढाउँछु। कहिलेकाहीँ म खाली कक्षामा 4-5 कक्षा पढाउन जाँदा मिस मिस भनेर मलाई बोलाउँछन् कि, अनि के फरिया लाएको छु मैले भनेर वरिपरि घुमेर देखाउँछु, सबैजना हाँस्छन्। हामीलाई मिस भने जस्तै तपाईँहरूलाई मम्मी भन्ने अथवा त्यस्तो त धेरै हुनुभएको होला।
एकदम सर, एकदमै एकदमै मम्मी भनेर हग गर्न आउँछ। ओहो मिस तपाईँ आज साडी लगाएर आउनुपर्छ, मेरो मम्मीको पनि यस्तै छ, क्यारिकेचर गर्छ बच्चाहरूले। एकदम हामी मिठो बोल्यो भने बच्चाहरू पनि मिठो बोल्छ। हामी अब कहिलेकाहीँ स्याड भएको बेलामा मिस के भयो, मिस हजुरलाई के भयो, उनीहरू नै स्याड भएर रुन खोज्छ। त्यस्तो खालको फिलिङहरू आउँछ उनीहरूमा। एकदमै उनीहरू सफा छ मन उनीहरूको, तर कस्तो हुन्छ भने पारिवारिक वातावरणले गर्दा बालबालिकामा पनि एकदमै मानसिक तनावहरू हुने रहेछ। त्यो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ।
साह्रै राम्रो कुरा उठाउनुभयो तपाईँले। बच्चाहरूमा पनि तनाव हुन्छ, उनीहरूले पनि सुख दुःख भोगेको हुन्छ, महसुस गरेको हुन्छ, अभाव भोगेको हुन्छ, साथीहरूबाट सुनेको हुन्छ, देखेको हुन्छ। अझ यो कोभिड-19 को कारणले यति लामो समयसम्म ठप्प भएको बेला झन् यस्ता समस्या धेरै भोगेको हुनपर्छ। यही कुरालाई रेडियो मार्फत हामीले उनीहरूमा भनौँ न केही सान्त्वना पनि होस्, केही सिकुन्, वैकल्पिक रूपमा किताबी ज्ञानभन्दा पनि वैकल्पिक ज्ञान दिनुपर्छ भनेर हामीले कीर्तिपुर नगरपालिकालाई अनुरोध गऱ्यौँ र कीर्तिपुर नगरपालिकाले यो कार्यक्रम चलाएको हो नेवाः एफएम 106.6 मार्फत। अब भन्नुहोस् सानो मिसले, यो बच्चाहरूले भनौँ न उहाँले भन्नुभयो जस्तै आफ्नो इमोसनहरू व्यक्त गरेको कुनै त्यस्तो भोग्नु भएको छ
क्लासमा?
हजुर।
छ नि सर, धेरै छ नि। अब बच्चाले इमोसनल भनेको त अब हामीले अब त्यसो अब माया ममता दिँदाखेरि उनीहरू खुसी हुने, दङ्ग हुने होइन। एउटा अब कथा कविताहरू सुनाउँदा पनि उनीहरू खेलहरू मार्फत गराउँदा पनि उनीहरू चाहिँ एकदम खुसी हुने होइन, दङ्ग पर्ने। अनि त्यसो गर्दा चाहिँ उनीहरू चाहिँ अब घरमा बस्नुभन्दा पनि स्कुल आउन एकदम रुचाउँछन्। हाम्रो एकदम यो क्रियाकलाप र हाम्रो माया ममताले उनीहरूलाई चाहिँ त्योबाट खिचेर ल्याएको जस्तो गरी उनीहरू चाहिँ एकदम खुसी भएर स्कुल आउँछन्। उसको प्यारेन्ट्सहरूले भन्दा घर बस्नै मान्दैन, घर आज बिदा छ नजाऊ भन्दा पनि होइन जानुपर्छ भनेर स्कुलसम्म ल्याएर पनि बिदाको दिनमा पनि हामीले फर्काएर लगेको कुराहरू पनि हामीलाई सुनाउनुहुन्छ होइन। एकदम बच्चाहरू इमोसनल हुन्छ, हरेक क्रियाकलाप गर्दाखेरि चाहिँ उनीहरू चाहिँ खुसी हुने होइन, दङ्ग हुने, त्यस्तो चाहिँ मैले चाहिँ पाएको छु होइन सर।
तपाईँले कुरा उठाउनुभयो, विद्यालयमा नियमित पुग्नको लागि साना साना नानीहरूलाई मोहनी लगाउने प्रकारले पढाउनु पर्छ, व्यवहार देखाउनु पर्छ, जसले गर्दा उनीहरू बिदा दिन पनि स्कुल जाने भनेर आएको पनि तपाईँले भोग्नु भएको छ।
पर्छ, हजुर हजुर हजुर, भएको छ।
यो तपाईँहरूको सफलता पनि हो। पक्कै पनि एउटा राम्रो टिचरले भनौँ न, राम्रो विद्यालयले विद्यार्थीहरूलाई कहिले स्कुल जाउँ कहिले स्कुल जाउँ भन्ने वातावरण बनाउनु पर्छ।
हजुर।
स्कुल जाने बेला भयो कि पेट दुख्यो, टाउको दुख्यो, आज मलाई सन्चो छैन नजाउँ भन्ने वातावरण हुनु भनेको विद्यालयप्रति सर मिसप्रति राम्रो धारणा नहुन सक्छ भन्ने कुरो पनि हो।
म एउटा यो सरलाई म एउटा बिचमा कुरा काटेँ भन्दा यो बच्चालाई स्कुल आउनु नपर्ने, क्लासमा बस्दाखेरि बच्चालाई टोइलेट आउने, पानी खान जान्छु भन्छ, टोइलेट जान्छु भन्छ, एउटा बहाना गरेर बच्चाहरू निस्किनु भनेको त्यो शिक्षकप्रति बच्चाहरू चाहिँ आकर्षित नहुनु हो। तर हाम्रो इसिडी क्लासमा कहिले भएको छैन, तर इसिडी क्लास बाहेक माथि माथि क्लासहरूमा चाहिँ त्यो टिचरदेखि वाक्क दिक्क भएर पानी खान जाने न्युमा निस्किया हुन्छ, टोइलेट जाने निस्किया हुन्छ। हामी प्रत्येक बच्चाहरू निस्किरहेको देख्छौँ, तर हाम्रो बाल कक्षामा चाहिँ त्यस्तो चाहिँ अवस्था चाहिँ आएको छैन सर।
के भन् मिस, बालकक्षाका विद्यार्थीहरू त्यसरी रेगुलर स्कुल आउने भन्नुभयो, उहाँहरूसँग एकाकार भएर अगाडि बढ्न पाएको कुरा नि सुनाउनु भयो। बालबच्चाहरू यसरी स्कुल आउने क्रममा भनौँ न, सानो कक्षामै तपाईँहरूले पार्नुभएको प्रभाव जिन्दगीभर रहिरहेको भनेर भन्छौँ हामी, किनकि सबभन्दा पहिले सिकाउने आमा बुवा पनि गुरु हुन् होइन, उहाँहरूको प्रभाव। अनि सबभन्दा पहिले स्कुलमा मैले नि सुनेको छु, देखेको पनि छु, भोगेको नि छु, हामीले क यस्तो हुन्छ, फ यस्तो हुन्छ भन्ने होइन, हाम्रो मिसले यस्तै लेखाउनु भएको भनेर मान्दै मान्दैन। यस्तो अवस्थामा प्रारम्भिक बाल कक्षाका शिक्षक शिक्षिकाहरूले कक्षामा मिस्टेक गर्नु हुन्छ कि हुँदैन, अथवा कसरी पढाउनु बेस होला जस्तो लाग्छ?
गल्ती भनेको सबैमा हुन्छ। अब हामीले पढाएको कुरा अब अरूसँग नमिल्ने पनि हुन्छ, सबैको एउटै मेथड हुँदैन। र बालबालिकाले आफ्नो गुरु भने पनि आमा भने पनि स्कुलमा आइसकेपछि उनीहरूले धेरैभन्दा धेरै समय स्कुलमा बिताएको हुन्छ, कक्षामा बिताएको हुन्छ। त्यसमाथि पनि एउटा टिचर हामी बाल विकासको अब 10 to हामी 3 बजीसम्म क्लासमै हुन्छौँ र एक्स्ट्रा टाइम 1 घन्टा हामी अफिसमा कामहरू गरिरहेका हुन्छौँ। अनि त्यो समयमा बालबालिकाहरूले समय धेरै बिताएको हुन्छ। त्यो हिसाबले अनि उनीहरूलाई यति विश्वास हुन्छ कि हामीले गल्ती नै पढाए पनि घरमा गएर यो म्यामले पढाउनु भएको राइट हो, राइट हो भनेर उनीहरूले जिद्दी गर्छ। र त्यो कुरा आएर अभिभावकले स्कुलमा आएर म्याम तपाईँको यहाँ मिस्टेक भएछ र यो मिस्टेकलाई बाबुले मैले मिस्टेक भन्दा पट्याउँदै पट्याउँदैन भनेर यतिसम्म विश्वास गर्ने हुन्छ बालबालिका। त्यसको मतलब हामीले रङ नै पढाउने होइन कि कहिलेकाहीँ लिखितमा मिस्टेक पर्न जान्छ अनि उहाँहरूले कोरेको स्टाइल र हामीले कोरेको स्टाइल फरक हुन्छ, अनि त्यसमा पनि उनीहरूले कमेन्ट गरिरहेको हुन्छ।
हामी एकदम महत्त्वपूर्ण समयमा आएका छौँ, अन्तिम अन्तिमतिर नै पुगिसकेका छौँ। टिचरले मिस्टेक गर्नुहुन्न, तर जानी नजानी कहिलेकाहीँ बढी काम गर्ने क्रममा हुनसक्छ भन्ने कुरा गर्नुभयो। अझ बालकक्षाका शिक्षकले अक्षर लेख्दा पनि राम्रो लेख्नु पर्यो, बोल्दाखेरि पनि राम्रो बोल्नु पर्यो, नरम बोल्नु पर्यो। साना साना नानीहरूलाई पनि अब तपाईँ भन्न सिकाउनलाई आफूले नै तपाईँ भनेर व्यवहार देखाउनुहुन्छ। यस अर्थमा मैले सोध्न खोजेँ, बाल कक्षाका शिक्षक शिक्षिकाहरूले कमभन्दा कम मिस्टेक होस्, गल्ती होस् भनेर सचेत भएर पढाउनु पर्छ भन्ने कुरा कतिको सही हो, तपाईँलाई के लाग्छ?
एकदम सही हो सर। यो बालकक्षामा पढाउनु भनेको हामीलाई एकदम चुनौतीको कुरा हो सर, होइन? मानव हो, सबैबाट गल्ती हुन्छ, तर गल्ती नै हुँदैन भन्न चाहिँ हामी भन्न सकिँदैन, होइन? त्यसलाई चाहिँ गल्ती, अब गल्ती भयो भने अब उनीहरूलाई चाहिँ अब यस्तो हो है भनेर अब हामी सचेत हुनु पऱ्यो मेन, होइन? गल्ती हुन्छ, गल्तीलाई सुधार्दै हामीले जानुपर्छ सर, होइन? अब उहाँले मिसले भन्नुभयो जस्तै केवल केशव मिसले प्यारेन्ट्सहरूले कम्प्लेन गर्छ, अब टिचरहरूले अब यस्तो ए लेख्दाखेरि यसो गरेर माथि यसो घुमाएको छ भने बच्चाले त्यही घुमाउनु खोज्छन्, होइन? तर उसको मामला त टप टु डाउन गरेर सिकाउँदा पनि त्यस्तो होइन, हाम्रो मिसले त यसरी गरेर गर्नुभएको छ भनेर नटेर्ने खालका हुन्छन् बच्चा, होइन? त्यही भएर सुधार्ने कुराहरूमा चाहिँ अब व्यवहारमा हामीले परिवर्तन गर्नुपर्छ सर, होइन? जस्तै अब गल्ती भनेको अब उनीहरूको घरमा त अब धेरै कुराहरू यस्तो मिस्टेक हुन्छ, हामीले अब गल्तीमा तपाईँ हजुर भनेर हामी बोल्छौँ एउटा कुरा, उनीहरूले त्यही सिकिरहेको हुन्छ। अब घरमा गएर पनि तपाईँ हजुर भनेर भन्छन् होइन। अब अर्को कुरा पनि
सानो मिसको कुरामा म धेरै सहमत छु। बालबालिका भनेको खुल्ला किताब हो, उनीहरूलाई हामीले सजिलै पढ्न सक्छौँ र उनीहरूले यति सत्यसम्म बोल्छ, सबै कुरा उनीहरूले हामी टिचरहरूलाई सेयर गरेको पनि हुन्छ र स्कुलको विद्यालयको कुराहरू पनि घरमा गएर सेयर गर्ने भएर उनीहरूले एकदम सत्य र यथार्थ कुराहरू भन्ने हुन्छ।
म जान खोजेको बुँदामै आइपुग्नु भयो। बालबच्चाहरू भगवान्का रूप हुन् भनिन्छ, उनीहरूले भनौँ न जे बोल्छ सत्य बोल्छ भन्ने कुरो जहाँ पनि चर्चा हुन्छ। यो तपाईँहरू लामो अनुभवमा केटकेटी झुट बोल्दै बोल्दैनन् अथवा ढाँट्दै ढाँट्दैनन्? कहिलेकाहीँ तपाईँहरूलाई अप्ठ्यारो पारेको छ कि छैन? यो कुरा कस्तो अनुभव छ ल सानो मिस?
ढाँट्छन् उनीहरू पनि अलिअलि झुट त बोल्छन् सर। हामीले पो अब स्कुलमा पो मिसहरूले यस्तो झुट बोल्नु हुँदैन, गल्ती गर्नु हुँदैन भनेर हामी सिकाउँछ त होइन। तर घर परिवारमा आमा बाउले पनि त्यस्तै व्यवहार र कुराहरू सिकाउनु जरुरत छ। स्कुल घर परिवार भनेको पहिलो स्कुल हो होइन। त्यो पछि पो हामीसँग अब मतलब हामीसँग 5 घन्टा 6 घन्टा बस्छन् बच्चाहरू होइन। जे हामीले सिकाउन खोजेको त्यो कुरा पनि घरमा भयो भने चाहिँ बच्चाहरूलाई त्यो उनीहरूले त्यो यथार्थ कुराहरूमा जानको व्यवहारमा परिवर्तन गर्न सकिन्छ। तर एउटा स्कुलमा व्यवहार, अर्को घरमा व्यवहार अर्को छुट्टै भयो भने चाहिँ तिनीहरूलाई अलिकति त्यो उसमा ढाल्न गाह्रो हुन्छ। तर झुट चाहिँ बोल्छन् तिनीहरू होइन। कहिलेकाहीँ यिनीहरूले चाहिँ के गर्छ भने स्कुलमा पनि इरेजरहरू अब त्यसो गर्दाखेरि मैले देखिरहेको हुन्छ कि चकटी मुनि लुकाउँछु उनीहरू बच्चाहरूले होइन, चकटी मुनि लुकाउँछन्। तर यहाँ ओहो अघि मैले दुईवटा यहाँ इरेजर राखेको थिएँ, अहिले त एउटा मात्रै छ, कहाँ गयो भन्दा खै मिस कहाँ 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 भने म त पत्ता लगाउँछु नि, फेरि एकछिनमा मैले पत्ता लगाएर तिमीहरूले थाहा पायो भने म हेड सर कहाँ तिमीलाई लान्छु भनेपछि त्यो चकटीबाट मुनिबाट खुसुक्क लगाएर राखेको पनि म देख्छु। बच्चाहरूले पनि त्यस्तो व्यवहार पनि देखाउँछन्, झुट पनि बोल्छन्। अब कहिलेकाहीँ चाहिँ उनीहरूले मैले यो खाएर आएको, मासु खाएर आएको, मासु खाएर आएको, होइन तिमीले खाएको छ कि छैन, म नाडी छामेर थाहा पाउँछु तिमीहरूको के खाएर आएको भन्दाखेरि उनीहरूले के भन्छ भने होइन मिस मैले त आज आलु भात खाएर आएको भन्छन्। बच्चाहरूले पनि ढाँट्छन् त्यो त उनीहरू बच्चाको स्वभावै हो नि होइन, झुट बोल्ने भने। तर हामीले चाहिँ तिनीहरूको चाहिँ बुझ्नुपर्छ उनीहरूलाई।
बहुत इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो। हामी समयको एकदम अन्तमा छौँ।
हजुर।
अब हामी एउटा रमाइलो गीत सुनाउँदै बिदा हुनु पर्ला। एउटा काम लाग्ने केटकेटीलाई मनपर्ने गीत, बालबालिकाहरूले रुचाएको गीत।
हस् सर, भर्खरै अब सर धन्यवाद, गीत गाउने भन्नुभएछ। भर्खरै पानी पनि परिरहेछ, त्यही पानी परेकै हामी गीत गाइदिउँ।
हुन्छ।
Rain, rain, go away, come again another day.
Go away, come again another way, little Johnny.
Little Johnny wants to play. Rain, rain, go to Spain, never show your face again. Rain, rain, go away. Thank you, sir.
अब एउटा म अब लास्टमा भन्छु, अब बच्चा भएर हामी बच्चा भएको हामी बच्चै भएर गीत गाउँ एउटा होइन।
धन्यवाद। केही छ?
हजुर,
क्लास is over गाइदिउँ। अब क्लास ओभर पनि हुन लाग्यो सर, हामी class
class is over.
1 पछि।
ल ओके, ल ल one.
Okay, ल।
Class is over, class is over,
Is over, class is over. We go home, we go home. We will see you next day, we will see you next day.
we will see you next day. Bye bye teachers, bye bye friends, bye.
Bye bye teachers, bye bye friends, bye bye.
धेरै धेरै धन्यवाद। प्राविधिक मित्रबाट पनि समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको बाल कक्षासँग सम्बन्धित सेसन यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो कार्यक्रमलाई स्वीकारी आइदिनु भएकोमा जनसेवा माविका बाल कक्षा शिक्षिका केवन केशरी महर्जन र आदिनाथ माध्यमिक विद्यालयका शिक्षिका सानुमाया महर्जनज्यूलाई दुवैलाई किर्तिपुर नगरपालिकाका तर्फबाट, अनक मिडियाका तर्फबाट, त्यस्तै गरी नेवा एफएम 106.6 का तर्फबाट र सबैभन्दा माउ संस्था हाम्रो नेपाल भाषा एकाडेमीका तर्फबाट पनि हार्दिक धन्यवाद र तपाईँहरूको आगामी पढाइको दिन अझै सुखद होस्, अझै राम्रो होस्, तपाईँहरूको पेसागत प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै हामी बिदा लिन गइरहेका छौँ। म अन्तमा भन्छु, तपाईँहरूले पनि तपाईँहरूका बालबालिकाहरूलाई पनि छिन छिनमा साबुन पानी हात मिची मिची धुन लगाउनुहोला, सुरक्षित बस्नुहोला। तपाईँहरूले पढाउनु भएको विद्यार्थीको भविष्य उज्जवल होस् भन्ने कामना गर्दछु। धन्यवाद, नमस्कार अनि जोजलपा।
धन्यवाद सर।
हामीलाई अवसर दिनुभएकोमा होइन।